डरमर्दो छ त हौ। ल हेर्नु त यस्तो छ अहिलेको यहाँको अवस्था। घरभित्र यत्रो घरभित्र यो ढुङ्गा छ, यो हेर्नु त सबै भलै पसेर घर, यो बगाएर नै पुरै घर थियो, सबै बगाएर लगिदियो। यस्तो छ है अहिलेको अवस्था। म यति बेला सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका वडा नम्बर 1 अन्तर्गत पर्ने यो चनौटे बजारमा रहेको छु। चनौटे बजार यतापट्टि रहेको छ, यहाँ रातो पुल हुँदै अगाडि जान सकिन्छ किउलतिर। तर यो चनौटे बजारको चाहिँ अहिले भलबारीले एकदमै सखा पारेको दृश्यहरू अवलोकन गर्न जाँदैछौँ। हेरौँ के कस्तो छ अगाडि। ल यो खोला बगेको छ, चनौटे बजार यहाँ खोलाको छेउमा छ। एक दुईजना मान्छेहरू देखिँदै हुनुहुन्छ, तर अहिले चाहिँ यहाँ बसोबास छैन भन्ने बुझियो। अहै भलबारीले यता सखाप गरेको छ। यता हेर्दै हेर्दै घरहरू धेरै छन्। यहाँ ठुलो बजार थियो अरे पहिला, होटल खाजा नास्ता गर्ने बजारै थियो भन्दै हुनुहुन्थ्यो। अहिले यस्तो छ, यो बगर बनेको अवस्था छ। घरहरू भत्किसकेका छन्, भलबारी यतै पसेको रहेछ सबै। पारिपट्टि अहिले होटल पसलहरू खुलेका छन् पारी पारी, खोला पारी। अनि यतापट्टि चाहिँ पुरै अहिले अब सुनसान छ, केही छैन भन्दा पनि हुन्छ यहाँनिर। यस्ता छन् घरहरू। यहाँ हेरौँ घरहरू एकछिन के कस्तो रहेछ यताको अवस्था। बिजोग छ है भलबारीले जताततै। अहिले फेरि बर्खाको समय, यस्तो छ घरी। घरभित्र बालुवा छ त, बालुवै बालुवा छ घरभित्र। को हुनुहुन्छ घरमा? सब आधी भत्किसकेको अवस्था छ। आखै यता त अनि डरमर्दो छ त हौ। लु भनौँ यी यता यो सबै के अरे यो बगरै के ढुङ्गै घरभित्र ढोकामा आएका छन्। यो खोलाको दह जस्तो लडेर मार्ने हो कि। ल हेर्नु त यस्तो छ अहिलेको यहाँको अवस्था होइन। अब अझै अरू धेरै छ यस्तो हेर्न। यतापट्टि चनौटे रिभर साइड होमस्टे रहेछ। अब होमस्टे त पहिला थियो होला, कति वर्ष अगाडि यस्तो उयो भएको भन्ने कुरामा चाहिँ पारिपट्टि पनि घर लडेको रहेछ। यताको त कुरै भएन। यता घरभित्र पुरै ढुङ्गा मुढा अब बालुवा रुख सबै घरभित्र छ। त्यो घर चाहिँ अलिक राम्रो छ जस्तो देखियो। यतापट्टि के छ त यो ऊ माथि खेतासम्म पुगेको रहेछ भल। आमामा यस्तो त छ अवस्था। अनि यहाँ होटल रहेछ पहिला, होमस्टे भनौँ, होटल होमस्टे जे भने पनि। हेलम्बु 7 चनौटे बजार सिन्धुपाल्चोक र यतापट्टिको घर पो जानुपर्ने अवस्था छ त। आखै बिस्तारै है सर, लडिएला है गुडुङ डुङ पार्दा। अब यो घरभित्र यहाँ मुनिबाट हेर्ने हो भने यहाँ पुरा गिटी बालुवा यो बगर छ है पुरै, माछा चाहिँ छैनन् होला यहाँ। यस्तो छ है सबै खाली खाली सबै बन्द। यो होमस्टे भएको घर रहेछ। यहाँ अहिले बसोबास छैन दाइ, कुनै घर सबै खाली हुन्?
सबै खाली छ।
ए अनि यहाँको मान्छेहरू कता पर सर्नु भएको?
यहाँ बजार।
ए तपाईँको घर?
म त यहाँ मेरो होटल छ, बाटा होटल, अहिले बन्द छ मैले।
ए होटल माथि रहेछ, होटल चलाउनु भएको छ। ए घर तपाईँको पहिला यही हो कि कता?
यहाँ होइन, मेरो घर पारी हो।
पारी। ए यो भलबारीले बगाएको कति वर्ष भयो?
78 साल असार।
78। ए अनि अहिले पछि पनि भल यताबाट आउँछ होला नि बर्खा ठुलो भल आउँदा।
बर्खामा यहाँ आउँछ, यतैबाट आउँछ।
ए यहाँ कति घर थिए बगाएको, कति घर बगायो?
मेरो चाहिँ 60-65 भएको।
60-65। अरू रहेका यहाँ छन्, अरू बगाउने कति बगाएर लग्यो होइन। ए हामी यहाँ यसो हेर्दैछौँ दाइ। यतापट्टि यो घरी टुक्रा टुक्रा छ, यो डोजरले हानेर भत्का जस्तो छ। त यहाँ एकजना दाइले चाहिँ माथिबाटको तलामा होटल गर्नुहुँदो रहेछ। यता यो सबै बगर छ, 60 घर बगाएको अरे। यता यो बगरै छ, यो घर यस्तो टुक्रा टुक्रा भयो। यहाँ यी मुनिबाट बालुवा छ, सिसाहरू फुटेर यस्तो छ। अब यो सुनसान, यो त भूतको सहर भइहाल्यो नि। यस्तो छ घरहरू। यहाँबाट पस्ने बाटो छैन, माथितिर जाँदा हुन्थ्यो होला। पुरै यस्तो छ। यो तलै रहेछन्। यहाँ हामी पहिलाको बजारभन्दा माथि छौँ। यहाँ मुनि बजार थियो रहेछ, एक तला मुनि छ है। ल हेर्नु यहाँ एक तला, यो तलाकै भयो, सटरहरू मुनिबाट छन्, हामी माथि छौँ सटरभन्दा माथि। यतापट्टि अब कति हो कति छेउछाउ बस्यो भने अलि हल्ल्यो भने लड्छ। भैँसी कसले ल्याएर बाँधे रहेछ। यस्तो छ है सटर। खोइ यहाँको कोठै छ, यो उनी छैन त, चिजबिजहरू केही छैन त। उहाँ पुर्किएको रहेछ। अब यतापट्टि हेर्दाखेरि पिल्लर उँभोका उसले थेगिदिएको छ। म यता जानु पऱ्यो। आमामामामा यस्तो अवस्था छ यतातिर, धुर्र गर्छ त। ल हेर्नु यहाँ यो घरभित्र, यत्रो घरभित्र यो ढुङ्गा छ, यो हेर्नु त यत्रो भल पस्या रहेछ, सबै फुटाइदिएको छ। यहाँ माथि जाउँ भनेको अलि डर मर्दो छ, माथि जानु पऱ्यो है। यसरी गुटुङटुङ लाएर यस्तो छ। यहाँ हेर्नु त सबै यो भल उताबाट आएको रहेछ।
सबै भलै पसेर घर रित्तै छ। आहै यो के हो यस्तो, यो के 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 देख्नुपर्छ, चिप्लो चिप्लो रहेछ। आमामामामामा आऊ सर, यस्तो छ है। यो अब माथिल्लो तलामा पनि यहाँ ऊ छ ढुङ्गा, यो गिटीहरू भनौँ बालुवा सबै माथिल्लो तलामा आइसकेको छ। म माथिल्लो तलामा जाँदैछु। यता यहाँ के न बार लाएको रहेछ। अहै के छ त भन्दाखेरि यता यस्तो छ, सबै लथालिङ्ग सबै यस्तो छ, डरमर्दो छ यो। अझै माथि जाउँ, यस्तो छ सिसाहरू फुटेर। यहाँ 60 घर सक्यो भनेपछि अब यो एउटा सहरै सक्यो नि, सानो बजारै सक्यो। आमामामा यता किचनहरू के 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 छ। यहाँभन्दा माथि जाने ठाउँ रहन्छ। यतापट्टिबाट हेर्दाखेरि यहाँ रहेछ हेर्ने ठाउँ। अब ऊ पारिपट्टिसम्म घरहरू, पारिपट्टिका पनि घरहरू भत्किएका छन्। यता हामी आएको पुल भइहाल्यो। अझै अरू एक दुईवटा घर छन्, अझै माथिसम्म छन्। यो बगरमा पनि सायद घर हुनुपर्छ, सबै 60 घर भनेपछि यो भित्तामा मात्रै त 10वटा घर छन् अहिले। यो बगरमा पनि पुरै घर थियो, सबै बगाएर लगिदियो। अब अर्को अर्को घरहरू छन् यतापट्टि। अब भत्केको अघि हामी आएको घरहरू भइहाल्यो। यो यस्तो बाङ्गो छ, पुरिएका छन्। पर त्यो एउटा घरमा चाहिँ दाइले माथिबाट चाहिँ यसो सुत्ने बस्ने व्यवस्था गर्नुभएको छ अरे, त्यस्तो ऊ चाहिँ छैन अहिले। अब यो त एकदमै यहाँ बस्नुलाई डर मर्दो हुन्छ, भलाउँदा माथि नै यता अगाडि नै आउँदो रहेछ। अब यो एउटा ठुलो घरभित्र हेरियो, अर्को पल्लो घर के कस्तो रहेछ हेरौँ। यो करोडौँको क्षति एउटा एउटाको हिसाब गर्नु हो भने अनि 60 घर हुँदा अनि कति क्षति भयो होला, मानवीय क्षति कति भयो। अब यो अहिलेको अवस्था पनि यहाँ आउने बस्ने व्यवस्था गर्न सकिने अवस्था छैन। मान्छे कति मरे मरे, कतिले ठाउँ छोडेर भाग्नु पर्यो। यत्रो एउटा बजारै सकियो यहाँनिर। ए यस्तो छ है। यी घरको उसमा भल के अरे दह छ, पोखरी छ घरको आँगनमा, पुरा दह छ घरको आँगन। ल पिल्लरहरू चुडिएर त्यसरी झरेको छ। आमामामामामा ल पल्लो घरतिर जानु पर्यो। अब घरभित्र बालुवा छ यी, यत्र यत्र ढुङ्गाहरू। यो ढुङ्गो कहाँबाट छिरो त? भगवान्ले छिराइदिएको हो कि कहाँबाट आएर यत्रो ढुङ्गो छिर्छ त? यहाँ पर्लय छ त नि। यतापट्टि अर्को ठुलो घर पनि छ। यता यही अर्को घरको कोठा, यो हामीले बालुवाहरू स्टोर गरेर राखे जस्तो छ यहाँ पुरै। यो ढुङ्गा बालुवा पछि अर्को घर बनाउन राखे जस्तो स्टोर गरेर राखेको छ। उता भित्र भर्याङमा मान्छे चढ्ने ठाउँमा ढुङ्गा चढिरहन् माथिबाट। हैट, यतापट्टि सटरबाट को छिरो? यो अर्को घर हो कि यता अर्को घर हो? भर्याङहरू उता ढुङ्गा छन्, भित्र पुरै ढुङ्गै ढुङ्गा छन्। आमामा डरमर्दो छ है, पुरै बालुवा छ, चाङका चाङ टडक्का टडक बालुवा छ। ए यहाँ त दह जमेको स्विमिङ पुल भएको छ। यहाँबाट माथि जाउँ है त, के छ अवस्था। आमामामा यो बालुवा यहाँसम्म छ बालुवा, एक तलाभन्दा माथि बालुवा छान्ने उ नै राखेको रहेछ। ए पुरै यहाँ बालुवा छ, स्टोर छ घर 3 तला माथि। ल हेर्नु, यो हामी घरको माथिल्लो तलामा आइसकेका छौँ। तल तल ढुङ्गा राखेको स्टोर जस्तो थियो, यहाँ माथिल्लो तलामा यसरी बालुवा छ। यहीँ त्यो बालुवा तार्नेहरू यता राखेको छ, यता चाहिँ माथि हेरौँ। डरमर्दो पो छ त हौ गाँठे। अब यहाँ के छ, यो घर त निर्माण भइसकेको रहेछ, बन्दा बन्दै भलबाडी आएको हुनुपर्छ मेरो अड्कलमा। इँटाहरू राखिएको छ। यता कस्तो छ भन्दा यता घर चाहिँ घरै हो कि, तर यो के भन्नु यस्तो छ सबै बगर। यो खोलाको नाम के पो थियो? चनौटे खोला। यस्तो छ। अब यो पारी हामी आएको पुल भइहाल्यो। यहाँबाट चाहिँ माथि तार्के ग्याङतिर जाने बाटो रहेछ, किउल कार्यालय भएको ठाउँतिर जाने रहेछ। खोला अहिले फर्किन्छ त। यहाँबाट अब यो बजारको बिचमा छौँ भनौँ न, अहिले त बगर छ, पहिलाको बजारको बिचमा छौँ। यतापट्टिका घरहरू झुन्डिएको अवस्थामा छ नि, एउटा पिल्लर दुईवटा पिल्लर थिएको छ। यता यो सबै यो घरमा हेर्दाखेरि यहीँ यो पुरै बगर छ। उतो एउटा घरभित्र त माछा मार्ने ठाउँ रहेछ, घरभित्र स्विमिङ पुल होइन त्यस्तो रहेछ। अब यो यहाँबाट माथिल्लो तला यति यहाँ छ, अर्को तला यता भयो, यता यो अर्को भयो, यहाँ सानो घर रहेछ, यहाँ अर्को ठुलो घर छ। घरको तल मुनिबाटका पिल्लरहरू सबै भाँचिएका चुडिएका अवस्थामा छन्। त्यत्तिकै त्यो भुइँमा बालुवा पछि आएका ढुङ्गामा बसेको छ। यस्तो छ। यता माथि जाने ठाउँ भइहाल्यो। यता यतै बाटो रहेछ एउटा, कतै जाने बाटो चाहिँ छ यहाँनिर, तर यो कता जाने हो? अहिले हामी यो चनौटे बजारमा छौँ है हजुर, सकिएको चनौटे बजारमा। यहाँभन्दा परतिर एउटा बजार छ, यहीको बासिन्दाहरू यहाँबाट अब बाँचेको जति त सबै भागेर गएर उता बस्नु भएको छ। अहिले त्यता बजार जस्तो बनेको छ। यतापट्टि अब यस्तो छ। यता उँभो जाने ठाउँ रहेछ, ऊ स्कुल बस माथि गइरहेछ, कुनै गाउँतिर जाने ठाउँ रहेछ। माथितिर होटल जस्तो छ। अब यतापट्टि एकपल्ट हेर्नु पर्दा यस्तो छ। खोइ यहाँको पिल्लर खोइ, यहाँको पिल्लर खोइ, यता ऊ खोइ, यस्तो छ। यता उँभो पनि घरहरू त थिए होला। अनि यहाँ अहिले जाली लगाइएको रहेछ यता भल नपसोस् भनेर, तर यो पुरै बगर बनाइदिएको छ। पानी त बढ्दा यहाँ आइहाल्छ। अब यहाँ हेर्नु है, म भुइँमा छु, खोलाको बगरमा छु। अब घरको एक तला माथि चढिसकेँ म, बगरबाट एक तला माथि छु आइसकेँ। यहाँ यस्तो छ। यहाँभित्र पनि एकदमै बालुवा धेरै स्टोर गरेर एकदमै धेरै बालुवा राखिएको छ, घरभरि बालुवा छ। यतापट्टि हेर्नु पर्दा गर्मी छ अहिलेको अवस्थामा यहाँ। यस्तो छ यहाँ एकदम यसरी यहाँ बालुवा राखिएको छ, बालुवै बालुवा छ। अघि त्यो घर त्यो भइहाल्यो, के भयो यहाँ? यहाँ पनि घर थिए होला, मेरो अर्को लाउँदा यो लाइनै घरहरू थियो होला। यता जाली लगाएको रहेछ अहिले, तर यो भल त पसिहाल्छ, खोला सिधै आउँछ यता। यस्तो छ अहिलेको अवस्था। यहाँभन्दा अगाडि पनि एकदमै घरहरू बगाएको देख्न पाइन्छ। तलतिर अब मेलम्चीमा त तपाईँहरूले थाहा पाइहाल्नु, एकदमै धेरै मेलम्चीमा पनि धेरै घरहरू डुबान परेका, भत्केका, बगेका घरहरू छन्। यहाँको अवस्था यस्तो छ है अहिलेको। भलबाढी आपद विपदले गर्दा मान्छेहरू कहाँबाट कहाँ पुग्नुपर्छ, पानीको छेउमा त बस्नु पनि नहुने हो खासमा त। ल यतापट्टिको अवस्था यस्तो रहेछ कि अब यहाँ बास बस्ने होटल सोटल सबै सकिहाले, मान्छे अब यहाँ बसोबास हुँदैन, बजारै अन्त सरेर रहेछ। यो हेर्दै हेर्दै हामी अब त पल्लोपट्टिको साइडमा जाँदैछौँ। यतापट्टि यस्तो छ है, हेर त घरको बिजोग यो यस्तो हुन्छ भने कसले सोचेर यत्रो घर बनाउँथ्यो होला, यस्तो हुन्छ भन्ने थाहा हुन्थ्यो भने। आमामा यतापट्टि यस्तो छ, यत्रा यत्रा घरहरू छन्, ठुल्ठुला बडा बडा घरहरू। यो त माथिल्लो तलामा पनि सटर राखिएको रहेछ यसमा त। यहाँ पनि अर्को घर थियो होला। आहै यस्तो छ है अहिलेको अवस्था। आमामामामामा यस्ता यस्ता घरहरू गए। ल हेर्नु घर यहाँ, यो फाल्टै घर रहेछ, त्यो फाल्टै फाल्टै तिनवटा यो चारवटा त्यो भयो, त्यहाँ बिचको घर छैन। यतापट्टि पुरा सिसै सिसा छ त घरभित्र त। अब यो घरको बिचमा गाडी कुद्ने ठाउँमा यस्तो छ, पोखरी छ है। आमामामामामा यस्तो छ है अहिलेको अवस्था। गुटुङटुङ लगाएर यस्तो ठाउँ देख्दा रुन मन लाग्यो। हेट, यहाँ चाहिँ भैँसी ल्याएर कसले बाँधो रहेछ? मासतिरसम्मका घरहरू पनि भत्केका रहेछन्, अझै माथितिरका पनि। यहाँ यस्तो भएपछि यहाँ कति मान्छे मर्नुभयो, कति बित्नुभयो, यहाँ आउन उपयुक्त छैन, तर्साउँछ होला सायद। यहाँ भूतको सहर यसैले त भन्नु होला। यसरी सिसाहरू फुटेका छन्, पुरा पर पर छन्, बालुवा छ, सटरहरू यस्ता छन्, हेर कत्रा कत्रा घर छन् यहाँ। आमामामामा त्यो एउटा घरमा चाहिँ तलको तलामा होइन, माथिबाटको तलामा चाहिँ त्यो त अहिले चनौटे रिभर साइड होमस्टे भनेको छ, त्यही नामको होला। यहाँ होमस्टे माथि सञ्चालन गर्नुभएको रहेछ। तर यहाँ बस्न चाहिँ उपयुक्त छैन, एकदम डरमर्दो ठाउँ छ। उहाँ पारि कस्तो राम्रो गाडी आयो, कहाँबाट आएको हो? यही बाटो हुँदै माथि तार्के ग्याङ हुँदै आमा एङ्ग्री जान सकिन्छ यतापट्टिको। हाम्रो यात्रा अझै माथि अरू यात्रा गर्न बाँकी नै छ। अहिले चाहिँ यो ठाउँलाई यसो निहाल्दैछौँ हामी। यहाँ यस्तो रहेछ, यस्तो छ है हजुर अहिले यहाँको अवस्था। उहाँ बाजे आउँदै हुनुहुन्छ, कता जानु हुँदैछ? तर हेलम्बु 7 लेखेको छ, तर हेलम्बु 1 भन्नुभयो। हेलम्बु गाउँपालिकाको 1 नम्बर वडा अन्तर्गत पर्ने भूभाग भन्दै हुनुहुन्थ्यो। त्यो पुरानो 7 होला, अहिलेको चाहिँ 1 रहेछ। चनौटे बजार सिन्धुपाल्चोकबाट हामी यो अगाडि पुलतिर जाँदैछौँ। यहाँ एकजना अङ्कल आउँदै हुनुहुन्छ, अलिकति बात गरौँ के भन्नुहुँदो रहेछ। यस्तो छ यी घरै सबै खाली खाली घर छन्। अङ्कल कता गएर आउनुभयो? हजुरको घर कता?
मेरो उता ऊ त्यो घरभन्दा उतापट्टि
यहाँ माथि? ए यो यता कहाँ जाने बाटो हो यो?
यो इचोक
इचोक? ए अनि के बजार गएर आउनुभयो क्या?
यो औषध किन्नु भैँसीलाई
ए अनि यो यहाँको घर भत्केपछि मान्छे बाँचेको मान्छेहरू कता उता सर्नुभयो?
यो पल्लोपट्टि बजार कोही कोही काठमाडौँ
ए कोही काठमाडौँ। कतिजनाको मृत्यु भयो यहाँ?
यसमा भएन।
ए सबै भाग्नुभयो, सफल भयो। ए सबै यहाँ पनि घर थियो होला है?
यसमा यो लाइन सबै थियो त यो लाइन ऊ अन्तिम घर ऊ त्यो पल्लो।
ए यो सबै उपरैसम्म, यो परको ठुलो घर। ए यो सबै जोडिएको थियो, सबै भत्केर यस्तो भयो।
यो एउटा सब जोडिएको थियो। यहाँ ठुलो हाइवे पसल थियो, के अरे हो, त्यो थियो यहाँ ठुलो।
ए
अनि यो यहीँ थियो, यहीँ थियो, यो माथिल्लोपट्टि घरै घर थियो।
सबै भत्क्यो है। 60 घर थियो कि कसो भने जस्तो सुनेको थिएँ।
हजुर हो।
60 घर थियो अरे यहाँ होइन, 60 घर। अहिले यसो हेर्दा 10-12 घर छन्, कति बगायो बगायो नि।
ए यो माथिल्लोपट्टि तिनवटा ल, अनि त्यो बिजाको दुईवटा तिनवटा ल, अनि अरू यहाँबाट यहाँसम्म सबै थियो।
हजुर हजुर। ए।